है। सबैले यो किताब हेर्नु होला। नम्बर 1, बालबालिकाले लगाउनु पर्ने सबै खोप लगाउने। यो चाहिँ हाम्रो स्वास्थ्य चौकीबाट प्रदान गरिन्छ। खोपहरू हुन्छन्, त्यो कुन कुन खोपहरू भन्ने कुरा चाहिँ खोप लगाउनु हुँदैन, बालबच्चाका लागि यो नराम्रो हो है भनेर चाहिँ जुन किसिमको विचार छ त्यो विचारले पर पन्चाएर जतिसुकै खोप नेपाल सरकारले प्रदान गर्छ त्यो खोपलाई हामी जहिले पनि हाम्रो स्वास्थ्य चौकीबाट स्वयंसेवकबाट गरिएका ती आदेशलाई पालना गरेर हामी खोप लगाउनु पर्ने, त्यो चाहिँ हामी नम्बर 1 मा पर्न आउँछ। नम्बर 2 मा छ, सबैलाई राम्रोसँग क्लियर गरेर सुन्नुहोला। खाना बनाउँदा सन्तुलित आहार, खाना बनाउने कुरामा महत्त्वपूर्ण छ। खाना बनाउँदा सन्तुलित आहार, दाल, भात, ढिँडो, गेडागुडी, फलफुल, माछा, मासु, दुध, अन्डा, हरियो सागसब्जी, तरकारी मिलाएर खुवाउने भनेको छ। अब सबै एकै पटकमा खुवाउनु पर्ने होइन है, आवश्यकता आधारमा चाहिँ मिलाएर खुवाउनु पर्छ भन्ने कुरा। दृष्टि, सुनाइ, बोलाइ, हिँडडुल, उमेर अनुसार तौल, उचाइ, सिकाइ जस्ता कुरामा सुस्त वा कमजोरी देखिएमा स्वास्थ्य संस्थामा लैजाने, साथै बालबालिकाको समस्या विद्यालयमा पनि कक्षा शिक्षक र विद्यालय प्रशासनसम्म जानकारी गराउने भन्ने कुरा छ।